स्वस्थ्य जीवनको बलियो आधार मानिएको योगबारे आज विश्वभरि नै चासो र अभ्यास बढ्दो छ। योगबारे कमै जानकारी भएको पश्चिमा विश्वले समेत अहिले योगलाई जीवनको बलियो आधार मान्न थालिसकेका छन्। नेपाल योगको जन्मभूमि भनिन्छ भने यही ऋषिमुनिहरूले विभिन्न किसिमका योगहरूको निर्माण गरेको विभिन्न धर्मग्रन्थहरूमा उल्लेख छ। योगलाई अहिले दैनिक रूपमा अभ्यास गर्ने मात्र होइन, यसबारे विभिन्न कीर्तिमान राख्ने होडबाजी समेत चलेको छ। यसैक्रममा नेपालका उत्तम मोक्तानले विश्वकै सबैभन्दा लामो समय योगासनको सुरुवात गरेका छन्। राजधानीको वाल्मीकि विद्यापीठको प्राङ्गणमा बिहिबार बिहान 11 बजेबाट सुरु भएको उनको योग पौष 4 गतेसम्म जारी रहने आयोजकले जनाएको छ।
सबैभन्दा लामो योग म्याराथोनमा आफ्नो रेकर्ड राख्नका लागि कार्य गर्नु यो एउटा व्यक्तिको, एउटा आयोजक संस्थाको मात्रै नभएर देशको गौरवसँग जोडिएको विषय हो भन्ने मलाई लाग्छ।
अहिलेसम्म सबैभन्दा लामो योगासनको रेकर्ड भारतका योगराज सीपीले 40 घण्टा 15 मिनेट गरी गिनेज वर्ल्ड रेकर्ड्समा नाम लेखाएका छन्। उनको रेकर्डलाई तोड्दै नयाँ कीर्तिमान कायम गर्न मोक्तानको योगासन सुरु गरिएको आयोजक विश्व दर्शन अभियान नेपालले दावी गरेको छ।
40 घण्टा 15 मिनटको पहिलेको रेकर्डलाई तोडेर कीर्तिमान कायम गरिसकेपछि एउटा विश्वमा नेपाललाई चिनाउने एउटा सुनौलो अवसर प्रदान हुँदैछ।
लामो योगासनको उद्देश्य योगको जन्मभूमि नेपालमा यसलाई थप व्यापक बनाउनु पनि रहेको आयोजकको भनाइ छ।